ओके, सो अब चाहिँ क्वेसन नम्बर 15 को पालो हैन। अनि त्यो क्वेसन चाहिँ बोर्डमा लेख्दाखेरि यो वर्कसिट बन्थेन किनभने बोर्ड चाहिँ सानो छ, त्यही भएर क्वेसन चाहिँ तपाईँ ओल्ड is गोल्डमा हेर्न सक्नुहुन्छ, नत्र यतै पनि हेर्दा हुन्छ। किनभने चाहिँ यो वर्कसिटमा दिने भनेको के हो त, यो ट्रायल ब्यालेन्स दिने होइन, अनि त्यसपछि एडिसनल इन्फर्मेसन दिने हो। त्यो चाहिँ मैले यतै लेखिसकेको छु। त्यही पनि तपाईँलाई यताबाट कन्फ्युज हुन्छ भनेपछि चाहिँ तपाईँ ओल्ड is gold हेर्न सक्नुहुन्छ। ओके, 2080 सेट पी है त। सो त्यो चाहिँ हामी हेर्न सक्छौँ, त्यहाँ यता पनि हेर्न सक्छौँ, जे गरे नै हुन्छ। ल, अब यसलाई बनाउँदाखेरि सुरुमा हामीले के लेख्नु पर्यो त, क्वेसन नम्बर 15 सल्युसन, अनि त्यसपछि वर्कसिट लेख्ने होइन, वर्कसिट माथि लेख्नु पर्यो। अनि त्यसपछि अब वर्कसिट बनाउँदाखेरि हामीले के गर्नुपर्छ, हामीलाई चाहिँ यो अनएडजस्टेड ट्रायल ब्यालेन्स दिएको हुन्छ कि जो त्यो ट्रायल ब्यालेन्स हुन्छ नि हामीलाई दिएको क्वेसन पेपरमा, सो त्यो चाहिँ अनएडजस्टेड ट्रायल ब्यालेन्स हो। त्यसलाई हामीले के गर्नु पर्यो त, एडजस्ट गरेर त्यसलाई इन्कम स्टेटमेन्टमा पठाउनु छ कि ब्यालेन्स सिटमा पठाउनु छ, हामीले त्यसपछि त्यसलाई पठाउनु पर्यो। ओके, सो डेबिट साइड र क्रेडिट साइड छुट्टाएर दिएको छ त्यसमा हैन, डेबिटको डेबिटमै राख्ने, क्रेडिटको क्रेडिटमै राख्ने। अनि त्यसपछि एडजस्टमेन्टमा चाहिँ एडजस्टमेन्ट एडिसनल इन्फर्मेसन जे भने नि हुन्छ हैन। त्यसमा चाहिँ हामीलाई प्रिपेड इन्सुरेन्स एक्सपायर्ड अनि अर्को चाहिँ डेप्रिसिएसन अन फिक्स्ड एसेट दिएको छ। र प्रिपेड इन्सुरेन्स एक्सपायर्ड चाहिँ 8,000 अनि डेप्रिसिएसन अन फिक्स्ड एसेट्स चाहिँ 12,000 दिएको छ हैन। अब हामी यसलाई राख्छौँ है त। यो प्रिपेड इन्सुरेन्स एक्सपायर भनेको के हो थाहा छ तपाईँलाई? प्रिपेड इन्सुरेन्स भनेको थाहा छ नि, इन्सुरेन्स जो तिर्नुपर्ने पैसा थियो तपाईँले अगाडि नै पे गर्नुभयो, एडभान्समै पेमेन्ट गरिदिनु भयो होइन, त्यो चाहिँ तपाईँको लागि एसेट हुन्छ। जस्तो 3 महिना पछिको इन्सुरेन्स तिर्नुपर्ने तपाईँले चाहिँ आजै तिर्दिनु भयो, त्यसलाई हामीले के भन्ने त, प्रिपेड इन्सुरेन्स भन्ने। त्यो खर्च त भएको छैन नि त अहिलेसम्म, सो त्यही भएर त्यसलाई हामीले खर्च मान्दैनौँ नि, पैसा त गयो तर त्यो इन्सुरेन्सको लागि भनेर गएको, तर त्यो इन्सुरेन्स अहिले भएको छैन नि त, 3 महिना पछि त्यसको म्याद सकिन्छ। सो त्यही भएर त्यसलाई अहिले हामीले खर्च भन्न पाउँदैनौँ। र यो प्रिपेड इन्सुरेन्स एक्सपायर भनेको के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ 3 महिनाको लागि जो दिनुभएको थियो नि, जस्तो मानौँ 10,000 दिनुभयो होइन, 3 महिना पछिको आजै तिर्दिनु भयो 10,000 रुपियाँ दिएर। अब के भयो, त्यो 3 महिना भइसक्यो होइन, 3 महिना भइसकेपछि त्यो त युज भएको हो नि त, युज भइसकेको, सो त्यसलाई हामी के भन्ने त, प्रिपेड इन्सुरेन्स एक्सपायर्ड, र त्यसलाई हामी एक्सपेन्सको रूपमा लिन्छौँ के। सो अब प्रिपेड इन्सुरेन्स एक्सपायर्डले के गर्छ भन्दाखेरि जो हाम्रो प्रिपेड इन्सुरेन्स छ नि त्यसको चाहिँ त्यहाँबाट हामीले घटाउनु पर्छ के यसलाई, किनभने अब त्यो प्रिपेड इन्सुरेन्स भनेको एसेट भयो, एसेटमा चाहिँ यति पार्ट के भइसकेको छ त, यो प्रिपेड इन्सुरेन्स एक्सपायर्डवाला पार्ट चाहिँ के भइसकेको छ, खर्च भइसकेको छ, युज भइसकेको छ। त्यही भएर चाहिँ अब हामीहरूको प्रिपेड इन्सुरेन्स जो एसेट छ नि त्यो चाहिँ कम हुन्छ, अनि त्यसलाई हामीले डिडक्ट गर्नु पर्यो। सो प्रिपेड इन्सुरेन्स भनेर 8,000 दिएको छ, हामीले के गर्नु पर्यो त, यसलाई चाहिँ यो प्रिपेड इन्सुरेन्सबाट माइनस गर्नु पर्यो, किनभने एक्सपायर भइसकेको कुरालाई हामीले माइनस गर्छौँ त। सो त्यही भएर 8,000 हामीले के गर्नु पर्यो त, माइनस। अब माइनस गर्दाखेरि डेबिट र क्रेडिट साइड कुन साइडमा राख्ने भन्ने कुरा पनि कन्फ्युजन छ है त धेरै स्टुडेन्ट्सहरू। ओके, सो यस्तो बुझ्नु पर्यो, यो डेबिटलाई चाहिँ प्लस मान्ने, क्रेडिटलाई माइनस, हरे यसको पनि डेबिटलाई प्लस क्रेडिटलाई चाहिँ माइनस मान्ने होइन। डेबिट प्लस भएपछि क्रेडिट माइनस, डेबिट माइनस भएपछि क्रेडिट प्लस, जे गरे नि हुन्छ। अब हामीले प्रिपेड इन्सुरेन्स एक्सपायर्डलाई त घटाउनु पर्ने छ नि त प्रिपेड इन्सुरेन्सबाट। सो के गर्नु पर्यो त, यो प्लस यो डेबिट साइडमै राखेपछि के हुने भयो त, यो जोडिने भयो। त्यही भएर प्लस र माइनस गरेपछि के हुने भयो त, यो माइनस हुने भयो, घट्ने भयो कि। सो घटाउनु छ भनेपछि यदि यो डेबिट साइडमा चाहिँ डेबिट साइडबाट हामीले घटाउनु पर्ने छ केही अमाउन्ट भनेपछि चाहिँ त्यसलाई हामीले क्रेडिट साइडमा राखिदिनु पर्यो। बुझ्नुभयो? यो प्लस माइनसवाला कुरा याद गर्ने होइन। डेबिट प्लस छ, अनि त्यसपछि अर्को उता पनि त डेबिट प्लस नै हुने भयो नि त, क्रेडिट माइनस छ, अनि हामीले माइनस गर्नु छ भने त क्रेडिट साइडमा राख्नु पर्यो, यदि डेबिटमा राखेपछि त त्यो प्लस भइदिन्छ। सो यो भयो। अब यो एडजस्टमेन्टहरू जो एडिसनल इन्फर्मेसन एडजस्टमेन्ट जे भने नि हुन्छ त्यो चाहिँ टु साइड इफेक्ट हुन्छ। एउटा त हामीले यताबाट घटायौँ होइन, क्रेडिट साइडमा राख्यौँ, अब ठ्याक्कै त्यसको अपोजिट डेबिटमा राखिदिने कि डेबिट र क्रेडिट। सो यसलाई चाहिँ हामीले डेबिटमा 8,000 राख्नु पर्यो, यो खर्च भयो नि त। ल यसलाई हामीले 8,000 डेबिट साइडमा राख्ने, डेबिट र क्रेडिटलाई चाहिँ एडजस्ट गर्ने के। एडजस्टमेन्ट भनेको के हुन्छ, त्यसको दुईटा इफेक्ट हुन्छ, एउटा मात्रै राखेर त्यसलाई चाहिँ काम चल्दैन, त्यसको टु साइड इफेक्ट हुन्छ। सो दुईटै इफेक्ट देखाउनु पर्यो हामीले चाहिँ। ओके, सो यो भइसक्यो प्रिपेड इन्सुरेन्स। अनि अर्को चाहिँ डेप्रिसिएसन अन फिक्स्ड एसेट भनेर हामीलाई 15,000 दिएको छ। डेप्रिसिएसनले के गर्छ, एसेटको भ्यालुलाई चाहिँ डिडक्ट गरिदिन्छ, रिड्युस गरिदिन्छ होइन। सो त्यसलाई पनि हामी खर्चका रूपमा लिन्छौँ।
सो अब डेप्रिसिएसन अन फिक्स्ड एसेट भनेपछि हामीले त्यसलाई फिक्स्ड एसेटबाट घटाउनु पर्यो नि त। जस्तो 1 लाखको फिक्स्ड एसेट छ, त्यसमा चाहिँ 15,000 डेप्रिसिएसन भइसक्यो, खर्च भइसक्यो भनेपछि त्यसको भ्याल्यु घट्यो भनेपछि त हामीले 1 लाखबाट 15,000 घटाउनु पर्यो नि त त्यसको एक्चुअल भ्याल्यु निकाल्नको लागि। सो अब के गर्ने त, 15,000 चाहिँ हामीले डेप्रिसिएसन यो जो छ नि त्यसलाई फिक्स्ड एसेटबाट घटाइदिनु पर्यो र यसलाई चाहिँ हामीले फेरि क्रेडिट साइडमै राख्छौँ, किनभने फिक्स्ड एसेट डेबिटमा छ, हामीले 15,000 घटाउनु पर्ने छ, त्यही भएर चाहिँ 15,000 हामी क्रेडिट साइडमा राखिदिन्छौँ। माथि क्रेडिट साइडमा छ, तल कहाँ आउँछ त यता डेबिट साइडमा। ओके, यति हो। ल यो यति सक्यो होइन हाम्रो एडजस्टमेन्टको काम। अब यसलाई जोडिदिने, 15 प्लस 8 कति हुन्छ त, 15, 25, 23, 22। ओके, यो चाहिँ कति भयो भन्दाखेरि 22,000 भयो, 22 भयो कि 23? ओके सरी, यो 15 होइन है त, यो चाहिँ 12,000 रहेछ, 12,000 रहेछ। सो यो चाहिँ 20,000 भयो। ओके, सो यो 20,000 भयो है त, अलिकति मिस्टेक, सरी। ल यो चाहिँ 20,000 भयो। ओके, सो अब हामीले यो एडजस्टमेन्टको एडिसनल इन्फर्मेसन एडजस्टमेन्टमा राखिसक्यौँ होइन। अब हामीले के गर्नु पर्यो त, यो अनएडजस्टेड ट्रायल ब्यालेन्स र एडजस्टमेन्टमा जो छ नि यिनीहरूलाई मिलाएर हामीले के गर्नु पर्यो त, एडजस्टेड ट्रायल ब्यालेन्स बनाउनु पर्यो। र त्यसको लागि चाहिँ प्लस गर्नु छ भने प्लस, माइनस गर्नु छ भने माइनस गरेर चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्स बनाउने। र सेल्सको केही पनि छैन यता एडजस्टमेन्टमा, सो सिधै सेल्सको टोटल एमाउन्ट क्रेडिट साइडमा छ, सो क्रेडिट साइडमै राखिदिन्छौँ। अनि पर्चेज चाहिँ डेबिट साइडमा छ, यसलाई हामी डेबिट साइडमै राखिदिन्छौँ। अर्को ओपनिङ स्टक छ, यो डेबिट साइडमै छ, यसलाई हामी डेबिट साइडमै राखिदिन्छौँ। अनि प्रिपेड इन्सुरेन्स छ, अब यसलाई चाहिँ हामीले के गर्ने त, 12,000 नै राख्ने होइन कि, अब हामीले घटाउनु पर्ने छ नि त। सो त्यही भएर चाहिँ यो 12,000बाट 8,000लाई माइनस गरिदिनुहोस् अनि बाँकी जो अमाउन्ट हुन्छ त्यसलाई चाहिँ हामी एडजस्टेड ट्रायल ब्यालेन्समा राख्छौँ। अब हामीले यो 12,000 यिनीहरूलाई इग्नोर गर्ने हो, उता राख्दाखेरि इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट जेमा पनि जान्छ नि हो, त्यतिखेर चाहिँ यिनीहरूलाई राख्ने होइन, जो नयाँ एडजस्टेड ट्रायल ब्यालेन्सको अमाउन्ट आएको छ त्यसलाई राख्ने। सो 12 माइनस 8 कति भयो त, 4,000। अनि अर्को क्यापिटलको केही पनि दिएको छैन, सो क्यापिटल चाहिँ कति राख्ने त यता 1,50,000। अनि क्रेडिटर्स चाहिँ कति त, 30,000। ओके, सो नेक्स्ट चाहिँ के छ त, डेटर्स दिएको छ, डेटर्स पनि केही छैन त्यसको एडिसनल इन्फर्मेसनमा, सो यसलाई हामी राखिदिन्छौँ 40,000। अनि स्यालेरीको पनि केही दिएको छैन, सिधै राखिदिने 96,000। डेबिटमा छ भनेपछि डेबिटमा, क्रेडिटमा छ भनेपछि क्रेडिटमा है त। ल अब फिक्स्ड एसेटबाट यो घटाउनु पर्यो 12,000 त डेप्रिसिएसन हो, त्यही भएर अब 1,50,000 माइनस 12,000 गर्दाखेरि कति हुन्छ त, ओके यो चाहिँ 1,38,000 भयो। ल यो भइसक्यो है। अब यो छ नि यिनीहरू, यो एडिसनल इन्फर्मेसनको 8,000 र 12,000 यिनीहरूलाई पनि राख्नु पर्यो कि डेबिटमा छन् भनेपछि डेबिटमा, क्रेडिटमा छ भनेपछि क्रेडिटमा। सो यो 8,000 केमा छ त, डेबिटमा छ, यसलाई हामीले डेबिट साइडमै राख्नु पर्यो र यता पनि 12,000 डेबिट साइडमै राख्नु पर्यो। यिनीहरूलाई छोड्ने होइन त, धेरै जस्तो स्टुडेन्ट्सहरूले यिनीहरूलाई छोडिदिन्छ क्या, त्यस्तो गर्ने होइन, यो त दुई साइड इफेक्ट आएको हो नि त। सो त्यही भएर माथि त यो अपरेसन हुन्छ, यता प्लस माइनस हुन्छ, तलको यिनीहरूलाई चाहिँ राख्नुपर्छ कि। ल यति हो, यतिमै सकेन, I mean adjusted trial balance चाहिँ यति भयो। अब यसपछि हामीले के गर्नु पर्यो, यो एडजस्टेड ट्रायल ब्यालेन्सको जो यिनीहरू छ नि अमाउन्ट, यिनीहरूलाई चाहिँ इन्कम स्टेटमेन्टमा पर्छ भनेपछि इन्कम स्टेटमेन्टमा र ब्यालेन्स सिटमा पर्छ भनेपछि चाहिँ ब्यालेन्स सिटमा राखिदिनु पर्यो। ओके, सो सेल्स भनेको चाहिँ केमा आउँछ त, इन्कम स्टेटमेन्टमा आउँछ। तपाईँले इन्कम स्टेटमेन्ट बनाउँदाखेरि सुरुमै सेल्स रेभेन्यू भनेर लेख्नुहुन्छ नि, हो रेभेन्यूको कुराहरू केमा आउने भयो त, इन्कम स्टेटमेन्टमा। र यो क्रेडिट साइडमा छ, हामीले क्रेडिट साइडमै राखिदिनु पर्यो 3,20,000। अनि नेक्स्ट चाहिँ पर्चेज छ, पर्चेज पनि तपाईँले त्यही राख्नुहुन्छ कि नै इन्कम स्टेटमेन्टमै, सेल्सबाट cost of goods sold minus यताउता गर्नुहुन्छ नि त। सो के गर्नु पर्यो त, यसलाई हामीले डेबिट साइडमै राखिदिनु पर्यो इन्कम स्टेटमेन्टको 1,60,000। अनि अर्को चाहिँ के छ, ओपनिङ स्टक। ओपनिङ स्टक पनि केमा आउँछ त, इन्कम स्टेटमेन्टमा, किनभने चाहिँ opening stock cost of goods सोल्डभित्र पर्छ नि त, हो। अनि त्यही भएर चाहिँ यसलाई हामीले केमा राख्नु पर्यो, यो इन्कम स्टेटमेन्टको डेबिट साइडमा। ओके, सो नेक्स्ट चाहिँ प्रिपेड इन्सुरेन्स छ। प्रिपेड इन्सुरेन्स केमा आउँछ? प्रिपेड इन्सुरेन्स भनेको एसेट हो र एसेट ब्यालेन्स सिटमा आउँछ। अनि हामीले यसलाई प्रिपेड इन्सुरेन्सलाई चाहिँ डेबिट साइडमा राख्नु पर्यो ब्यालेन्स सिटको। अब हामीले यो 12,000लाई हेर्ने होइन है त, यता यो 12,000 को 8,000 त के भइसकेको छ त? एक्सपायर भइसकेको छ, खर्च भइसकेको छ, एक्सपेन्स भइसकेको छ हैन। अब बाँकी बच्यो कति? 4,000। र यो 4,000लाई चाहिँ हामीले ब्यालेन्स सिटको डेबिट साइडमा राखिदिने। ओके, यो भयो हैन। अब अर्को चाहिँ के छ त? क्यापिटल। क्यापिटललाई हामीले केमा राख्नु पर्यो? ब्यालेन्स सिटको क्रेडिट साइडमा। र यो चाहिँ कति छ त? 1,50,000। अनि नेक्स्ट चाहिँ के छ त? क्रेडिटर्स दिएको छ। क्रेडिटर्स पनि केमा पर्छ? ब्यालेन्स सिटमा पर्छ। क्रेडिटर्स भनेको के हो त? लाइबिलिटी हो हैन। अनि त्यसपछि अर्को चाहिँ यो के छ त? डेटर्स। डेटर्स भनेको के हो त? एसेट हो। तपाईँले एसेटमा पढ्नु भएको छ नि त डेटर्स क्रेडिटर्स भनेर। सो यो 40,000 चाहिँ डेबिट साइडमा आयो। अनि अर्को चाहिँ छ स्यालेरी। स्यालेरी भनेको के भयो त? खर्च, एक्सपेन्सेसहरू जे जे पनि छ, लसहरू जे जे पनि छ, त्यसलाई चाहिँ हामी इन्कम स्टेटमेन्टमा सो गर्छौँ हैन। सो अब यता राखिदिने स्यालेरी भनेर चाहिँ 96,000 छ। सो यसलाई हामीले इन्कम स्टेटमेन्टको डेबिट साइडमा 96,000 राखिदिन्छौँ। सो डेबिटमा छ, डेबिटमै राख्ने, त्यसलाई क्रेडिट साइडमा राख्ने गल्ती चाहिँ नगर्ने है त। अनि अर्को चाहिँ छ क्यास। क्यास भनेको के भयो? क्यास भनेको त करेन्ट एसेट हो नि त। सो क्यासलाई हामीले केमा राख्छौँ? ब्यालेन्स सिटको डेबिट साइडमा। र यो कति छ? 22,000। अनि अर्को चाहिँ फिक्स्ड एसेट छ। अब फिक्स्ड एसेटलाई हामीले केमा राख्नु पर्यो त? ब्यालेन्स सिटमा। झन् फिक्स्ड एसेट भनेकै छ, सो कन्फ्युज नहुनु होला है। अब हामीले कुन एमाउन्ट राख्ने? 1,50,000 कि 1,38,000? अभियसली 1,38,000, किनभनेपछि यो 12,000 त के भइसकेको छ? डेप्रिसिएसन भइसकेको छ नि त। अब एसेटको भ्यालु त 1,38,000 मात्रै हो। सो यही एमाउन्टलाई चाहिँ हामी यो ब्यालेन्स सिटको डेबिट साइडमा राखिदिन्छौँ 1,38,000। ओके, सो यो भयो। अब चाहिँ यिनीहरू दुईटा छ नि, हो यिनीहरूलाई पनि राख्नु पर्यो, यिनीहरूलाई छोड्ने होइन है त्यत्तिकै, यिनीहरू तल छन् यिनीहरू भनेर यिनीहरूलाई छोड्ने होइन। सो अब यो प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेको के हो? खर्च हो नि। खर्चलाई हामीले कहाँ राख्छौँ त? इन्कम स्टेटमेन्टमा राख्छौँ। सो यो चाहिँ इन्कम स्टेटमेन्टमा गयो। अनि यो डेप्रिसिएसन अन फिक्स्ड एसेट छ नि, यो पनि त खर्च हो नि। सो खर्चलाई हामी केमा राख्छौँ त? डेबिट साइडमा। ल, यति हो यसमा जाने कुरा, सबै भइसक्यो। अब हामीले के गर्नु पर्यो त? यसको टोटल निकालिदिने अनि यिनीहरू सबैको टोटल निकाल्नु पर्यो। अब एडजस्टेड ट्रायल ब्यालेन्स, यो चाहिँ डेबिट र क्रेडिट मिल्नुपर्छ है त। यो कति भयो? 320, 420, 470, अनि फेरि यो चाहिँ 5 लाख भयो होइन। अनि यो कति भयो? 180, 180 भयो, अनि फेरि 220 यो भयो 220, अनि यो चाहिँ 320 भयो, अनि फेरि 320, 420, 420, अनि फेरि 470, अनि यो चाहिँ 480, अनि फेरि ल यो पनि कति भयो त? 5 लाख। ल, डेबिट र क्रेडिट साइड इक्वल आयो एडजस्टेड ट्रायल ब्यालेन्सको। अब हामीले के गर्नु पर्यो? इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट मिलाउनु पर्यो। इन्कम स्टेटमेन्टमा डेबिट र क्रेडिट इक्वल नआउन सक्छ है त, कि त प्रफिट होला कि त लस होला, तर ब्यालेन्स सिट चाहिँ इक्वल आउनु पर्यो। ओके, सो अब इन्कम स्टेटमेन्टमा हेरौँ होइन, टोटल चाहिँ कति आउने भयो त? टोटल चाहिँ हाम्रो आउँछ 3,20,000। यो क्रेडिट साइडको 3,20,000 नै आउने भयो होइन, डेबिट साइडमा कम रहेछ क्या। सो टोटल हामीले ठुलो अमाउन्ट जुन छ त्यही राखिदिने होइन। डेबिट साइडमा चाहिँ कति कम छ त? त्यसलाई हामीले के लेख्नु पर्यो, के भन्छन् भन्दाखेरि यसलाई चाहिँ हामीले टु नेट प्रफिट भनेर लेखिदिने होइन। नेट प्रफिट कति आउँछ त? योबाट यो घटाइदिनुहोस् न, यो कति आयो भन्दाखेरि 24,000। डेबिट साइडमा 24,000 कम आयो। प्रफिट किन भयो थाहा छ? किन भनेपछि यो डेबिट साइड भनेको के हो त? एक्सपेन्सहरू, लसहरू हुन्छ नि, सो त्यो डेबिट साइडमा आउँछ। क्रेडिट साइडमा के हुन्छ त? रेभेन्यू, इन्कमहरू आउँछ। अनि इन्कम धेरै छ एक्सपेन्स भन्दा भनेपछि त्यसले हामीले त प्रफिट गराउने भयो। अब यो प्रफिट यता डेबिटमा छ, यता कहाँ जान्छ त? क्रेडिट साइडमा जान्छ ब्यालेन्स सिटको। ल भयो नि, यता डेबिटमा छ, यता क्रेडिटमा जाने भयो। यो क्लोजिङ ब्यालेन्स भयो, त्यो चाहिँ ओपनिङ ब्यालेन्स हुन्छ, ब्यालेन्स सिटमा जाने भयो। अब हामीले के गर्नु पर्यो? ब्यालेन्स सिट पनि मिलाउनु पर्यो। यो कति भयो त? 150 प्लस 30 चाहिँ कति भयो? 180। अनि 180 प्लस 24,000 चाहिँ कति भयो त? ओके, 204, 2,04,000 भयो होइन। अनि यता कति भयो त? 44, 54, 64, 65, 66 भयो। 138 प्लस 66 गर्दाखेरि चाहिँ 24, ल, 2,04,000, 2,04,000, balance sheet पनि मिल्यो र यसरी चाहिँ हामी वर्कसिट प्रिपेयर गर्छौँ है त। वर्कसिट एकदमै सिम्पल छ होइन, आधी क्वेसन त हामीलाई यतै दिएको हुन्छ, पुरै आन्सर I mean. अनि त्यसपछि एडजस्टमेन्टहरूलाई मात्रै मिलाउने हो कि, अनि त्यसपछि डेबिटमा राख्नु छ डेबिट, सरी इन्कम स्टेटमेन्टमा राख्नु छ इन्कम स्टेटमेन्ट, अनि ब्यालेन्स सिटमा राख्नु छ ब्यालेन्स सिटमा राखेर चाहिँ हामी के गर्छौँ त यो वर्कसिट प्रिपेयर गर्छौँ। अहिले चाहिँ यो 10 कलम वर्कसिट मात्रै किन भयो थाहा छ? किनभनेपछि यता PNL appropriation account, PNL account भनेर अनि फेरि डिभिडेन्ड, जनरल रिजर्भहरू भन्ने कुरा दिएको थिएन के। तिनीहरू दिन्थ्यो भनेपछि हामीले एउटा एडिसनल कलम बनाउनु पर्थ्यो यतातिर स्टेटमेन्ट अफ रिटेन अर्निङ भनेर। तर अहिले चाहिँ हामीले 10 कलम वर्कसिट मात्रै बनायौँ किनभनेपछि तिनीहरू दिएको थिएन हामीलाई क्वेसनमा। सो यसरी हामी वर्कसिट प्रिपेयर गर्छौँ। अब क्वेसन नम्बर 15 पनि सक्यो, अब चाहिँ 16 को टर्न है त।